छु भने किन भन्नुहुन्छ भने यो जनमत गरेर ल्याइएको व्यवस्था होइन नि, तपाईँ हामीलाई सोधेर ल्याएको व्यवस्था हो यो। तपाईँ हामीलाई चाहिँ ल भोट हाल, गणतन्त्र कि चाहिँ राजतन्त्र भनेर चाहिँ भोट हालेर ल्याएको व्यवस्था हो र? होइन नि। हामी हाम्रो ताकतले यो गणतन्त्र फाल्छौँ, हाम्रो चाहिँ क्षमता र हैसियतले हामी यो गणतन्त्र फाल्छौँ, त्यो अन्तिम चरणमा छ। तर म चाहिँ कामरेड प्रचण्डजीलाई म खुल्ला आह्वान भन्न चाहन्छु, यही तपाईँहरूको मिडिया मार्फत चाहिँ म खुल्ला आह्वान गर्न चाहन्छु, तपाईँले राजाको सपोर्टमा आएर एकपटक तपाईँले हो नेपालको धर्म, सनातन धर्म संस्कृति, नेपालको चाहिँ यो एउटा चाहिँ व्यवस्था, नेपालको चाहिँ एउटा चाहिँ इतिहास, नेपालको गौरव बचाउने भन्ने चिज राजसंस्था हो। राजसंस्था रहेसम्म नेपाल रहन्छ र नेपालमा दिगो शान्ति, अमन चयन र चाहिँ एउटा समृद्धिको एउटा नारा बोक्ने भनेकै राजसंस्था हो र चाहिँ राजतन्त्र हो। त्यसमा तपाईँहरू एकबद्ध हुनुहोस्, तपाईँहरू अगाडि लाग्नुहोस्, हामी तलका भुइँ मान्छेहरू सपोर्ट दिन तयार छौँ। हिजो पनि चाहिँ तपाईँले देख्नुभयो गणतन्त्र ल्याउँदै गर्दाखेरि कतिपय चाहिँ मान्छेहरूको चाहिँ यहाँ घरबार विहीन भए, कति मान्छे मरे। अब त्यो पनि नेपाली जनताहरूले माफ दिएकै भनेर भन्नुपर्छ। माफ नदिएको भए अहिले शान्तिपूर्ण राजनीति हुँदाखेरि उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ सबै जनतालाई थाहा छ नि। घेरेर तपाईँले घरबाट थुतेर चाहिँ नेपाली जनता सडकमा ल्याउन सक्छ कि सक्दैन? हो, राजावादी शक्ति भने त्यो शक्ति हो जसले धर्म, न्याय र को चाहिँ र कानुनी राज्यको वकालत गर्दछ।
नमस्ते दर्शकवृन्द, आज फेरि हामी राष्ट्रवादीहरूका युवा नेतालाई हामीले फेरि यो देशको परिस्थिति र श्री 5 बडा महाराज सरकारले दिएको वक्तव्य सहितको प्रश्न गर्नेछौँ। नमस्ते।
हजुर नमस्कार, स्वागत छ, धन्यवाद छ।
तपाईँहरूको एउटा संस्थाले चाहिँ राजा ल्याउँछौँ, देश बचाउँछौँ भनेर भन्नुभयो, अनि केही साथीहरू झोलचोप्टा पानी खान गयो भनेर पनि कसैले विरोध पनि गरिराखेका छन्, के भन्नुहुन्छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। सुरुवाती प्रश्नै चाहिँ एकदमै अब तपाईँले मलाई चाहिँ र्याख र्याख्दै पार्ने टाइपले भन्नुभयो। अब म कसरी चाहिँ प्रश्नको चाहिँ उत्तर दिउँ भनेर मै पनि अर्थ चाहिँ समस्यामा परेँ। सर्वप्रथम त तपाईँको प्रश्नको सुरुवात गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भने आम नेपाली जनसमुदायलाई एउटा स्वतन्त्रता के छ भने तपाईँ राजावादीमा लाग्नुहोस्, तपाईँ चाहिँ प्रजातन्त्रमा लाग्नुहोस्, तपाईँ चाहिँ कुनै कम्युनिस्टवादी चाहिँ सोच र चिन्तनमा लाग्नुहोस्, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो, एक नम्बर। अब तपाईँले भन्नुभयो कोही टाउकेहरू, तपाईँले प्रश्न गर्नु खोज्नुभएको मैले चाहिँ कसरी चाहिँ त्यसको मूल्याङ्कन गरेँ भन्ने भयो भने अब माओवादी चाहिँ माओवादी तिनै कार्यकर्ता, काङ्ग्रेसमा पनि तिनै कार्यकर्ता, अब चाहिँ राजावादीमा पनि तिनै कार्यकर्ता आए। अब चाहिँ तपाईँले चाहिँ कस्तो खालको चाहिँ नेतृत्व चाहिँ लिनुहुन्छ अथवा कस्तो खालको व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने खालको प्रश्न तपाईँले गर्नुभयो। अब म यो के भन्न चाहन्छु भने आम नेपाली जनसमुदायहरू अहिले चाहिँ एउटा यस्तो निकास खोजिरहेछन्, यस्तो चाहिँ एउटा किसिमको चाहिँ शक्तिको चाहिँ प्रतीक्षामा छन्। त्यो प्रतीक्षाको घडी अब चाहिँ अन्तिम अन्तिम क्षणमा जाँदैछ। त्यो के भन्नुहुन्छ भने अब गणतन्त्रदेखि मान्छेहरू आजित भइसके। मान्छेहरू मैले यस मान्नका कारणले भन्यो भने हिजो गणतन्त्र ल्याउनका निमित्त 17-17 हजार जनाको बलिदान गर्ने व्यक्तिहरूले कामरेड प्रचण्डलाई भन्न चाहिँ मैले इङ्गित गर्न खोजेँ, मैले चाहिँ थोकेरै भने उहाँ पनि उहाँले चाहिँ अस्ति भर्खरै तपाईँहरूको सञ्चार माध्यमबाट भनिसक्नुभयो नि, हामीले कस्तो खालको गणतन्त्र परिकल्पना गऱ्यौँ बाबा।
उहाँले के भन्न खोज्नुभयो?
हिजो चाहिँ नि तपाईँको चाहिँ जो सामन्तवादी भनिएका व्यक्तिहरू अहिले चाहिँ जनताका सेवामा चाहिँ अहोरात्र खटिएका छन् होइन, उहाँको भनाइको आशय छ है। तपाईँको गणतन्त्रवादी शक्तिहरू चाहिँ अहिले महाराज धीराजभन्दा पनि ठुला भएर चाहिँ तपाईँको चाहिँ जनतालाई दमन गर्ने, एउटा राष्ट्रपति महिला राष्ट्रपति हुँदाखेरि महिला एउटा चाहिँ बहिनी बलात्कृत हुँदाखेरि एउटा कुनै चाहिँ पहल गर्न नसक्ने, हिजो तिनै मदन भण्डारी हुन् जसले चाहिँ एउटा कम्युनिस्टको सिद्धान्त नेपालमा चाहिँ प्रतिपादन गरेर कम्युनिस्टहरूलाई चाहिँ स्थापित गरेर कम्युनिस्टको एउटा जरो बसाल्ने चाहिँ हिजो भएका व्यक्तिको श्रीमती भएर चाहिँ उहाँको चाहिँ हत्याको खोजबिन गर्न सक्ने क्षमता र हैसियत उहाँसँग छैन। अब मूल मुद्दामा आएँ म। त्यो भने के भन्नुहुन्छ भने उहाँ प्रचण्डजीले भनिसक्नुभयो हामीले कस्तो खालको एकछिन भन्नुहोस्, कस्तो खालको गणतन्त्र परिकल्पना गर्यो भने जनताको माग नसुन्ने खालको राष्ट्रपति, जनताको राष्ट्रपति नबनेको अवस्था, हामीले व्यवस्था खराब व्यवस्था ल्याएछौँ है भनेर उहाँले रियलाइज गरिसक्नु भएको छ।
यसमा तपाईँले
बुझ्नु कि यो त्योभन्दा त हाम्रो राजा महाराजै ठिक रहेछन्। हो, उहाँले सत्य बोल्नुभयो, किन बेला बेलामा सत्य बोल्नुहुन्छ, उहाँलाई धन्यवाद छ यो कुराको लागि। म पोजिटिभली लिएर भन्न चाहन्छु, उहाँले सही मुद्दामा आउनुभयो, सही ठाउँमा आउनुभयो, उहाँले बोलेको ठिक छ। किनभने यो राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहका सन्तानहरू जसलाई चाहिँ राष्ट्रको माया भएका, राष्ट्रिय एकताका प्रतीक, यो चाहिँ यो जुन हाम्रो भौगोलिक बनोट र चाहिँ हाम्रो भू राजनीतिलाई बुझ्ने, हाम्रो धर्म सनातन धर्म संस्कृतिले बुझ्ने चिज भने चाहिँ राजतन्त्रात्मक शासन व्यवस्था हो। उहाँले त्यति भनिसकेपछि हामीलाई एउटा अर्को पनि हौसला जगेको छ जुन हामी राजावादी शक्तिहरू छौँ। म उहाँलाई चाहिँ हाम्रो आदरणीय कामरेड प्रचण्डजीलाई भन्न चाहन्छु, हाम्रो राज संस्था त्यो राज संस्था हो, तपाईँहरूलाई हिजो होलेरी काण्डमा चारैतिरबाट चाहिँ नेपाली सेनाले घेरेर ल अब चाहिँ यिनीहरूलाई सुट गरौँ कि नसुट गरौँ भनेर चाहिँ के अरे अर्डर माग्दाखेरि होइन, उहाँ पनि नेपाली जनताका छोराछोरी हुन्, प्रचण्ड बाबुराम लगायतका व्यक्तित्वहरू, उहाँहरूलाई मारेर यो राज संस्था अगाडि बढ्न सक्दैन। जनताको जनमतलाई चाहिँ कुल्चेर कहिले पनि राज संस्था अगाडि बढ्न सक्दैन। एकदमै प्रजातान्त्रिक तरिकाले एकदमै चाहिँ एउटा त्याग र तपस्याको चाहिँ दृष्टिकोणले उहाँहरूलाई चाहिँ गोली हान्न आदेश दिनु भएन। त्यो गोली हान्ने आदेश चाहिँ हाम्रो चाहिँ उसले समथिङ गिरिजाप्रसाद कोइरालाजीले दिइसक्नु भएको थियो, त्यो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। राजाले त रोक्नुभयो नि, उही गिरिजाप्रसाद कोइराला हो गएर भारतमा चाहिँ तपाईँको भारतमा गएर 12 बुँदे सम्झौता गरेर अहिले गणतन्त्रको त्यो चाहिँ यो ल्याइदिए गणतन्त्रको स्थापना गर्ने जग त त्यहाँबाट सुरु भएको हो नि होइन। अब कमरेड प्रचण्डजीलाई भन्न चाहन्छु, तपाईँले राजावादी शक्तिलाई समर्थन नगर्नुहोस्। हामी जो भुइँ मान्छे छौँ, हामी भुइँ मान्छेलाई समर्थन गर्नु पर्दैन। तपाईँ खुलेर आउनुहोस् कि मैदानमा, बुझ्नु कि तपाईँ त्यसरी लुकेर गरेर मतलब छैन। तपाईँलाई जनताले धेरै माफी दिइसके, धेरै ठाउँमा तपाईँले चाहिँ भनौँ अमेरिकाले चाहिँ तपाईँहरूलाई अझै पनि आतङ्ककारी सूचीबाट हटाएको छैन। नेपाली जनता महान छन्, तपाईँ दुई दुई पटक प्रधानमन्त्री बनिसक्नुभयो। अर्को कुरा के पनि छ भने प्रचण्डजीको कुराहरू म यसरी पनि भन्न चाहन्छु, आज पोजिटिभली भन्नु भन्दाखेरि जुन गणतन्त्र पछाडिको चाहिँ कतिपय सरकारहरू छन्, उहाँ दुई पटक प्रधानमन्त्री पनि बन्नुभयो। त्यस पछाडिका जो जति चाहिँ सरकारहरू छन्, त्योभन्दा अगाडिका सरकारहरू छन्, सत्ताको साँचो हातमा लिने भनेका व्यक्ति चाहिँ प्रचण्ड हुन् है साथीहरू।
कसरी सत्ताको साँचो हाम्रो प्रचण्डले लिनुभएको छ? तपाईँले के कसरी
पक्नुहोस्, उहाँ प्रत्यक्ष प्रधानमन्त्री नभए पनि नेपाली जनताले के भन्छ, पर्दा पछाडिको प्रधानमन्त्री चाहिँ प्रचण्डलाई मानेका छन्। हेर्नुहोस् किन मानेका छन् भन्नुहुन्छ भने सरकार गिराउने र सरकार टिकाउने, कति दिन सरकार चलाउने र कति दिन सरकार चाहिँ अब चाहिँ सरकार गिराउने भन्नेको सत्ताको साँचो त चाहिँ हाम्रा कामरेडसँग रहेछ। हेर्नुहोस् कसरी प्रमाणित गरेर भन्नुहुन्छ भने म प्रमाणित गरेर देखाइदिन्छु। हिजो पुग नपुग 2/3 को बहुमत प्राप्त चाहिँ सरकारलाई 3 वर्ष चान्चुनमै ढाल्न सक्ने क्षमता राखेको राखेन होइन। उहाँहरू के एजेन्डा लिएर एक हुनुभयो होइन? पदको लागि, कुर्सीको लागि, प्रधानमन्त्री बन्नको लागि त चाहिँ तपाईँको चाहिँ पदको बार्गेनिङका हिसाबले उहाँहरू चाहिँ एउटा जुङ्गाको लडाइँ र कुर्सीको लडाइँ गर्नु भएको रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि। र अर्को कुरा तपाईँको प्रश्नमा आएँ भने त कसरी सत्ताको साँचो भन्नुभयो? 2/3 जनमतको सरकार भनेको दुर्लभ, नेपालमा दोस्रो पटकको सरकार हो यो, जहाँसम्म मेरो चाहिँ मैले बुझेअनुसार दोस्रो पटक सरकार चाहिँ 2/3 सरकार बन्दाखेरि ढाल्न सक्ने र प्रतिपक्षलाई चाहिँ साथमा लिएर सरकार बनाउन सक्ने क्षमता राख्ने भनेपछि यो चान्चुने दिमाग होइन। हेर्नुहोस्, बुझ्नु कि हो। अब म के भन्न चाहन्छु भने तपाईँले बोली पनि हाल्नुभयो र हामीले एउटा हौसलाको रूपमा लिएका छौँ, हामीले पोजिटिभली पनि लिएका छौँ। तपाईँले हाम्रो राजसत्ता यति महान छ, क्षमा गर्न सक्ने क्षमता भएको। तपाईँलाई अर्को कुरा पनि भन्ने खोलिदिन चाहन्छु आज यही तपाईँहरूको मिडिया मार्फत। कतिपय शक्तिहरूले भन्छन् चाहिँ यो राजतन्त्र ल्याउने, धर्मनिरपेक्षताको विषयमा चाहिँ यो चाहिँ जनमत सङ्ग्रह गर्नु पर्यो भन्छन् है। म त्यसको खिलाफमा छु भने किन भन्नुहुन्छ भने यो जनमत गरेर ल्याइएको व्यवस्था होइन नि, तपाईँ हामीलाई सोधेर ल्याएको व्यवस्था हो यो। तपाईँ हामीलाई चाहिँ ल भोट हाल, गणतन्त्र कि चाहिँ राजतन्त्र भनेर चाहिँ भोट हालेर ल्याएको व्यवस्था हो र? होइन नि। हामी हाम्रो ताकतले यो गणतन्त्र फाल्छौँ, हाम्रो चाहिँ क्षमता र हैसियतले हामी यो गणतन्त्र फाल्छौँ, त्यो अन्तिम चरणमा छ। तर म चाहिँ कामरेड प्रचण्डजीलाई म खुल्ला आह्वान भन्न चाहन्छु, यही तपाईँहरूको मिडिया मार्फत चाहिँ म खुल्ला आह्वान गर्न चाहन्छु, तपाईँले राजाको सपोर्टमा आएर एकपटक तपाईँले हो नेपालको धर्म, सनातन धर्म संस्कृति, नेपालको चाहिँ यो एउटा चाहिँ व्यवस्था, नेपालको चाहिँ एउटा चाहिँ इतिहास, नेपालको गौरव बचाउने भन्ने चिज राज संस्था हो। राज संस्था रहेसम्म नेपाल रहन्छ र नेपालमा दिगो शान्ति, अमन चयन र चाहिँ एउटा समृद्धिको एउटा नारा बोक्ने भनेकै राज संस्था हो र चाहिँ राजतन्त्र हो। त्यसमा तपाईँहरू एकबद्ध हुनुहोस्, तपाईँहरू अगाडि लाग्नुहोस्, हामी तलका भुइँ मान्छेहरू सपोर्ट दिन तयार छौँ। हिजो पनि चाहिँ तपाईँले देख्नुभयो गणतन्त्र ल्याउँदै गर्दाखेरि कतिपय चाहिँ मान्छेहरूको चाहिँ यहाँ घरबार विहीन भए, कति मान्छे मरे। अब त्यो पनि नेपाली जनताहरूले माफ दिएकै भनेर भन्नुपर्छ। किनभने माफ नदिएको भए अहिले शान्तिपूर्ण राजनीति हुँदाखेरि उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ सबै जनतालाई थाहा छ नि। घेरेर तपाईँले घरबाट थुतेर चाहिँ नेपाली जनता सडकमा ल्याउन सक्छ कि सक्दैन? हो, राजावादी शक्ति भनेको त्यो शक्ति हो जसले धर्म, न्याय र को चाहिँ र कानुनी राज्यको वकालत गर्दछ। अर्को कुरा भन्न चाहन्छु, हाम्रा सन्त नेता कृष्णप्रसाद भट्टराईजीको म पुस्तक चाहिँ पछिल्लो अवस्थामा म अध्ययन गर्दै गर्दाखेरि उहाँले चाहिँ लेख्नु भएको छ, उहाँले भन्नुभएको छ एउटा चाहिँ महावाणी। उहाँले के भन्नुभएको छ भने धर्म र न्यायको लडाइँ भनेको शान्तिपूर्ण हुन्छ। शान्तिपूर्ण न्यायको लडाइँ भनेको कस्तो हुन्छ? लामो हुन्छ, लामो लडाइँ लडिन्छ। लामो लडाइँ लड्दै लड्दै गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि त्यो ल्याइएको व्यवस्था दिगो हुन्छ, दरिलो हुन्छ। बुझ्नु नि, हतियारबाट ल्याइएको राजनीति, हतियार गरेर चाहिँ हतियारबाट उठाइएको र हतियारबाट परिवर्तन भएको सत्ताहरू कहीँ पनि टिकेको छैन। इतिहास साँची छ तपाईँहरू भन्नुहुन्छ भने 17,000 मान्छे मार्नका निमित्त चाहिँ तपाईँको 12-12 वर्ष लगाए हेर्नुहोस्। त्यो त तपाईँको लगाइसके पछाडिबाट के भयो भन्नुहुन्छ भने ठ्याक्कै चाहिँ उनीहरूले भने नि न्याय भनेको बन्दुकको नालबाट निस्किन्छ भने कि भने प्रश्न छ। उहाँहरूको चाहिँ त्यो लडाइँ गर्दै गर्दाखेरिको इतिहास हेर्नुभयो भने न्याय भनेको चाहिँ तपाईँको चाहिँ बन्दुकको नालबाट निस्किन्छ भने कि भनेन। झुटा झुटा आश्वासन दिए नेपाली जनतालाई, सिंहदरबार चाहिँ बाँडेर चाहिँ तपाईँहरूको कोठा दिन्छ वर्षमा भने होइन, कस्ता चाहिँ तपाईँको चाहिँ नहुने नहुने चिजहरू चाहिँ भ्रममा पारेर भ्रमको खेती गरेर चाहिँ आन्दोलनको सुरुवात गरे। त्यो चाहिँ व्यवस्था परिवर्तनका निमित्त तिनीहरूले चाहिँ अनेक चाहिँ लाञ्छनाहरू लाए। त नेपाली जनताले एकचोटिको लागि पत्याए नि। इतिहासमा भनाइ छ तपाईँको चाहिँ एकपटकको लागि सबैलाई मूर्ख बनाउन सकिन्छ, केही समयको लागि केही मान्छेलाई चाहिँ मूर्ख बनाउन सकिन्छ र चाहिँ केही मान्छेले मात्रै हो के सधैँका लागि चाहिँ मूर्ख बनाउन सकिने। अब नेपाली जनता जागिसके हेर्नुहोस्, नेपाली जनताले बुझिसके गणतान्त्रिक व्यवस्था भनेको यो अस्थायी गणतान्त्रिक व्यवस्था हो। नेपालले चाहिँ यो थेग्न सक्दैन सङ्घीयताहरू, नेपालले चाहिँ यो किसिमको चाहिँ यो किचल थेग्न सक्दैन। किनभने तपाईँलाई म यो कुरा प्रमाणित गरेर देखाइदिन सक्छु, हिजो गणतन्त्र ल्याउनुभन्दा पहिला भन्थे राजा सबैभन्दा ठुला शत्रु हुन्, राजाले चाहिँ यो देश विकासका निमित्त चाहिँ एउटा बाधक बनाएका छन्। 100वटा बोका पाल्नु, के अरे एउटा हात्ती पाल्नुभन्दा 100वटा बोका पाल्नु ठिक भनेर भने हेर्नुहोस्। र अनेक किसिमका तिकडम लाएर राज संस्थालाई चाहिँ एक किसिमको चाहिँ बदनियत गरेर के केसम्म भने भन्दाखेरि दाजुको हत्यारासम्म भने भन्नु के अनेक किसिमका चाहिँ चोर फटाएर गुन्डाको चाहिँ एउटा चाहिँ लान्छना लगाए। हो, यो कुराले अब के प्रमाणित भयो भन्दाखेरि सत्ता परिवर्तन त्यसै हुँदैन, व्यवस्था परिवर्तन त्यसै गर्न सकिँदैन। बुझ्दैन के धेरै ठुलो त्याग, धेरै ठुलो तपस्या, धेरै ठुलो चाहिँ एउटा एक योगदानबाट मात्रै चाहिँ एउटा यो व्यवस्था परिवर्तन सम्भव हुन्छ। हेर्नुहोस्, हो त्यति ठुलो एउटा चाहिँ महात्मा बन्न सक्ने, सी जिनपिङ बन्न सक्ने क्षमता प्रचण्डजीमा थियो नि, उहाँले किन त्यो कुरा चाहिँ वर्णन गर्न सक्नु भएन? नेपाली जनताले तपाईँको चाहिँ एकदम ठुलो चाहिँ संविधान सभाको पहिलो चुनावमा पहिलो पार्टी बनाएको हो कि होइन? एकपटक यो शक्ति, नयाँ शक्तिलाई हेरौँ नि त, एउटा चाहिँ जुझारु शक्ति, एउटा किसिमको चाहिँ एउटा लडेर आएको, भिडेर आएको, साँच्चीकै चाहिँ अमेरिकी साम्राज्यवाद र चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भनेर चाहिँ अनेक थरी चाहिँ गरेर आएको शक्तिलाई एकपटक चान्स दिनुपर्छ भनेर चाहिँ नेपाली जनताहरूले पत्याए हेर्नुहोस्। त्यस पछाडिबाटको राजनीतिक विकासक्रम हेर्नुभयो भने नेपाली जनताले धोका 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 बाहेक अरू केही पनि पाउन सकेनन्। ओ यो पनि चाहिँ तपाईँको ल्याइदिए गणतन्त्रको धोका हो। म चाहिँ आदरणीय कामरेड प्रचण्डजीलाई चाहिँ म तपाईँको मिडिया मार्फत फेरि एकपल्ट आग्रह गर्न चाहेँ, तपाईँले राजाको सपोर्टमा आउनुहोस्, नेपाली जनताले तपाईँलाई साथ दिन तयार छन्। अर्को कुरा, अझै पनि तपाईँ यो शक्तिमा आउनुभयो भने नेपाली जनताले तपाईँलाई पत्याउँछन् र तपाईँको चाहिँ एउटा कुनै पोस्ट र कुनै चाहिँ हैसियत अझै पनि चाहिँ कायम रहन्छ भनेर भन्न चाहन्छु म तपाईँलाई।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् त।